Cake.
बुढो मलाई नरिसाउनु ल अलिकति।
देख्दैछु म थालीमा के देख्दैछु? Oh no man. Good morning guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु गाइज हैन।
ओके।
आज चाहिँ छोराको बर्थडे छ, बर्थडे विस गरेँ है।
Happy birthday to you.
Birthday boy के गरेर बर्थडे बोय? बर्थडेको दिन पनि पढ्नुपर्छ र? पढ्यो? के कुन सब्जेक्ट हो?
साइन्स।
साइन्स। सरी दादा र बर्थडे बोय ठाउँमा बसेर डिस्टर्ब गर्ने पढ्ने बेलामा। बिहान बिहान ल एउटा चेसै खानुपर्छ अब ल। अब चाहिँ म चिया पकाउँछु है, सबैलाई खुवाउनु पर्यो। आज पानी पऱ्यो, रातभरि पानी पऱ्यो, झरीले गर्दाखेरि ढिला भएको छ है। बुढी चाहिँ पुरा पूजा आजामा मस्त होला। अन्धकार छ गाइस, पुरा अन्धकार छ है। म्याडम चाहिँ पूजा आजामा व्यस्त। ल गाइस, यहाँ पूजा आजा सकेपछि टिका टालो हुँदैछ। आज छोरीको टिका लगाए। छोरी भने छोरीलाई जहिले पनि पहिला टिका लगाउनु पर्ने हुन्छ होइन छोरी? हो कि भन छोरी? आज मन्दिर पनि जान भ्याएन, झन् मन्दिर जान पनि वा कति पैसा छोरी। वामा थालीमा मैले के देख्दैछु गाइस, यो थालीमा, oh my God, OMG, के देख्दैछु म थालीमा, के देख्दैछु? ओ नो म्यान, ओ 1000 रुपियाँले त आमामा खुट्टा ढोकाइ पनि दह्रो भयो त।
ल भयो भयो
1000 रुपियाँ, 1000 रुपियाँ, 1000 रुपियाँ।
प्रसाद प्रसाद खाऊ न।
ल मेरो छोरी
अनि उसको बर्थडे हो नि त, केही लिन जान भ्याएन नि त आज।
बर्थडे हो नि त छोरी, भ्याएन नि त्यही भएर। ल खाऊ ल।
न केक किने खा न केही किने खा, अनि गिफ्ट जुत्ता पनि किनिदिया हो। त्यही
त्यो बाबाको तर्फबाट होइन र? अनि किन पैसा तिमीले त्यो पनि मेरो पैसा त हो नि त्यो।
मेरो पैसा जहिले त्यही भनेर बसिरहनु ल, मलाई अरूलाई थाहा नि मेरो पैसा चाहिन्छ।
यसरी छोरालाई दिएको पैसा नि हिसाब गरेर हुन्छ गाइज।
छोरालाई दिएको भने होइन मैले यो अहिलेसम्म यहाँ चलाएको पैसा मलाई हिसाब चाहिन्छ।
के भने त अनि के दिन्छु दिन्छु। ल गाइज, मेरो बुढी चाहिँ आज यहीँ रेनकोट लाएर घाँस काटिरहेको। किन चाहिँ रेनकोट ला?
घाम लाग्यो भएर
खसीलाई घाँस काटेर होइन, पानी बिचरा अनि खान नपाएर।
त्यो ल्याइदिनु न जानु, भाँडा कुरा ल्याइदिनु न, बाहिर बसेर भाँडा मोल्नु पर्ने।
ओके, पानीले अन्त मात्रै होइन गाइज होइन, हाम्रो फुर्के चौरमा पनि अस्तव्यस्त बनाएको छ। किनकि यहीँ रेनकोट लाएर बाहिर भाँडा मोल्ने स्थिति आएको छ है। यहीँ
तपाईँले गर्दा त
मैले गर्दा अरे, ल मैले गर्दा हो भने हो होइन गाइज। अनि त्यहाँबाट हेर्नु न, यहीँ ढलान हालेको दिनदेखिबाट पानी पऱ्यो, हाल्दा हाल्दैदेखिबाट बिहानैदेखिबाट हाल्न लागेदेखिबाट पानी पऱ्यो है, अहिलेसम्म परिरहेको छ। खासै धेरै असर गरेको छैन। ठाउँ ठाउँमा तिरपाल हाल्दाखेरि अलिअलि खाल्टो त्यो खुट्टाको डाम बसे जस्तो भयो हो होइन, अरू केही पनि भएर हिँड्छ। धारो म समाइन्छ नि त्यसले,
यहाँ त्यहाँ आउँदैन त्यहाँ
हामी किन आउनु नि ल छोड।
ल ल त्यो साबुनमा लाग्ला।
ओ न न
यता गर्नु न, माथि नलैजानु न। बुढो मलाई नरिसाउनु ल, अहिले फेरि म त पाइप खोलेर मान्छे मोबाइलतिर फालिदिन्छु नि फेरि। यहाँ चिकचिक लगाइसक्यो हातलाई।
बुढी चाहिँ मैले पाएकै हो गाइज है, यति केही भएन गर्ने खालको यार। सबैको यस्तै हुन्छ कि मेरो मात्रै होला?
मलाई जिस्केको मन पर्दैन यो।
कमेन्टमा कमेन्ट छोडिदिनु होला गाइज है।
कमेन्टमा कमेन्ट छोडिदिनु है गाइस।
बुढी चाहिँ सबैको यस्तै हुन्छ कि मेरो मात्रै हो?
कसम हेर्नु बुढो, म निथ्रुकै पारिदिन्छु नि तपाईँलाई फेरि अहिले।
नेत्रिके मलाई पार्ने कि तिमीलाई पार्ने?
म त के को निथ्रुके हुनु नि?
किनभने भित्रबाट हालिदिनु सक्दिनँ म, त्यो पाइप घाँटिनेरबाट। ए मोबाइलमा पऱ्यो, मोबाइलमा पऱ्यो।
जानु तपाईँले गर्नुपर्छ।
खैले मसँग चाहिँ यसले बिजोग भइरहेको यहाँले
त्यसो बिजोग उसो बिजोग।
यस्तो घमण्डी। यहाँनिर के होला यस्तो बम्फसेल गाइज, खालि बम्फसेल गरेको छ। दसैँलाई लुगा किन्नुको सट्टामा लुगा सिला छ है।
गाइस, मैले कानाको लागि एउटा चिज बनाएको थिएँ।
होस्, किन्ने
के बनायो फेरि मेरो छोरीले कानाको लागि? खोइ हेरौँ के रहेछ, खोइ के गिफ्ट छ यो? टिकी बिन्दिया हो के त?
होइन, खेल्ने गिफ्ट।
खेल्ने कुरा हो। जाऊ जाऊ जाऊ, पहिला चिया बनाएर
कहाँ?
ए, यो मलाई चाहियो, दिन्न।
हो,
खोइ त्यो यस्तो बुढाउनेवाला
होइन, अर्को चाहिँ, अर्को खालको चाहिँ भने।
मसँग छ क्या, मैले देखाएँ ल पहिला। मैले जुन भने तिनवटा छ मसँग, ल जुन भने त्यही दिन्छु।
बाहिर भएको भने
जाऊ
हजुर
सम्झ।
हजुर,
To you.
Thank you. हस् हस्,
ऊ हजुरआमाले नि ह्याप्पी,
thank you आमा, thank you
हजुरआमाले अन्टीले पुरा छतबाट ह्याप्पी बर्थडे भन्नु।
सबले।
बाबा
गाइज पानी चाहिँ परे परै छ है, बिजोग छ। यी आज अब यी खाजा चटपटे रे, चटपटे खाँदै गर्ने, अनि भोक लाग्दै गर्छ, अर्थ खाँदै गर्ने, चिया पनि पाक्दैछ अरे। छोरी र बाबा चाहिँ भर्खर सुतेर उठेको। ए एकादशी व्रत भएर पनि कहिले चटपटे, कहिले चिया, कहिले भुजाको लड्डु, कहिले तिलको लड्डु। भुजा लड्डु र तिलको लड्डु चाहिँ किन पकाएको त आज?
मलाई खान पकायो तिलको लड्डु।
हो र? धन्यवाद, धेरै धेरै धन्यवाद। ल छोराको बर्थडेको दिन भएर अझ होला माथि। लगाए चाहिँ फाइनल्ली 3 दिनको दिन चाहिँ बेलुकीखेरि घाम देख्न पाइयो है। अहिले चाहिँ भने घाम आयो ल, नभए चाहिँ अस्तिदेखिबाट चाहिँ घाम नथाइ बिहानदेखिबाट पानी छिटाएको पानी छिटाएको, हिजो झन् झरी पुरै भइहाल्यो, आज पनि झरी है। बल्ल अहिले चाहिँ घाम लागेको छ गाइस। त्यही पनि उतातिर ऊ पूर्वतिर चाहिँ हल्का हल्का कालो निलो छ अझै पनि, तर मौसम विभागहरूले चाहिँ अब बिस्तारै बिस्तारो बेलुका 5 बजीदेखिबाट। हजुर हो, ल ल ल ल ल ल ल। मौसम चाहिँ एकदम दामी छ गाइस है, घाम लागेको छ। 3 दिनपछि घाम लागेको मौसम भने किन रमाइलो रमाइलो नहुने। तर हुस्सु चाहिँ ऊ डाँडातिर चाहिँ हुस्सु छ। अनि बर्थडे आज कस्तो भयो?
केही पनि भएन, के भन्नु।
पानी परिरहेको त अनि के हुनु र तिम्रो भाग्यमै।
के भन्नु है, केक चाहिँ ल्याएर काट्नु पर्ला एउटा भन्ने थियो।
गाइस, होइन मेरो बर्थडेमा केक किन्ने हो। आज बर्थडेमा त केक किनेन। यस्तो के केक चाहिँ यस्तो रोटी तरकारी केक।
हो र?
आज एकादशी अनि के त अब झन् मजा।
अनि त्यसपछि मेरो बर्थडे आउन लाग्यो। इक्जाम सकेर चाहिँ दसैँ आउने, गिफ्ट राम्रो कपडा लिएर आउने, लेहेङ्गा चोली ग्रिन,
कसले कसले ल्याइदिने?
मलाई त केही पनि किन्ने
ग्रिन ग्रिन
ए
छैन है, मलाई त
व्हाइट कलर।
बर्थडेलाई किन जुत्ता किन्ने होइन, फुटबल खेल्ने सुज किन्ने खा, तर गिफ्ट त्यही हो।
केही पनि किन्ने छैन, निश्चय गरिरहनु गुड बाई।
बाबा
त्यो मम्मीले किनिदिए, बाबाले किनिदिन्छु नि, अब प्यान्ट र सर्ट किनिदिन्छु।
गाइस, मम्मीको लागि पनि कुर्ता।
उफ कतिवटा खा भन्छौ त?
यो बाबाले दुईटा किनेको।
ल यदि भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज या सब्सक्राइब गरिदिनुहोस्, नोटिफिकेसन बेललाई पनि इनेबल गरिदिनु होला भन्दै यो भिडियोलाई यतिमै अन्त्य गर्न चाहन्छु। Okay, bye bye, good night, see you in next vlog.